देशभर अहिले मतदाता नामावली सङ्कलनको काम भइरहेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार अहिले मतदाता नामावली सङ्कलनदेखि आवश्यक सामग्री खरिद र आचार संहिता निर्माणसम्मका सबै तयारीहरू अन्तिम चरणमा पुगेका छन्। आयोगले चुनावका लागि 79 प्रकारका सामग्री आवश्यक पर्ने सूची बनाएको छ। त्यसमा मतपेटिका, औलाको चिन्ह लगाउने मार्कर पेन, स्वस्तिक चिन्ह छाप, स्ट्याम्प प्याड र स्टाम्प प्याड मसी, कागज, डट पेन, धागो, सियो, पिन किल्ला, स्टापलर, गम, लाहा, मैनबत्ती, ब्लेड, कार्बन पेपर, कैची, फारम लगायतका सामग्री रहेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आवश्यक पर्ने 79 मध्ये 14वटा सामग्री खुल्ला प्रतिस्पर्धाबाट किन्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज र मतपेटिकाहरू आयोगसँग स्टक रहेकाले किन्नु नपर्ने समेत बताउनु भएको छ। अन्तरिम सरकारको आउँदो फागुन 21 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभा चुनावको आवश्यक वातावरण बनाउन विभिन्न पक्षसँग वार्ता र छलफल तीव्र पारेको छ।
82 साल भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट संसद भङ्ग गरेर जब प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भयो, घोषणा भएको मितिदेखि नै अर्थात् भोलिपल्ट 28 गतेदेखि नै निर्वाचन आयोग निर्वाचन गर्ने प्रयोजनको लागि अति उत्सुकता साथ कारवाही गरिरहेछ। काम कारवाही कसरी छ भन्नलाई भने पहिला हामीले चाहिँ निर्वाचन व्यवस्थापनको पाटो हेर्नु पर्यो र व्यवस्थापनको साथसाथै निर्वाचनको मिति घोषणा भइसके पछाडि मतदाता नामावली सङ्कलन गर्ने काम अहिलेको प्रचलित नेपाल कानुनले बन्द हुन्छ। त्यसो भए हुनाले पहिलो सुरुमा हामीले के गर्यौँ भनेदेखि सरकारसँग समन्वय गरेर निर्वाचनको मिति घोषणा भइसके पछाडि बन्द भएको मतदाता नामावली सङ्कलन गर्ने काम सम्माननीय राष्ट्रपतिज्यू मार्फत अध्यादेशबाट कार्तिक मसान्तसम्मलाई हामीले समयावधि दियौँ